Hello everyone, welcome back to VB Notes. योभन्दा अगाडिको भिडियोमा हामीले फाइनेन्सको युनिट 2 को न्युमेरिकल चाहिँ बुकबाट 2.7 सम्म डिस्कस गरेको थियौँ भने आज चाहिँ हामी 2.8 देखि चाहिँ डिस्कस गर्छौँ है। अब 2.8 भनेको अलिकति डिफ्रेन्ट छ होइन, त्यही पनि सजिलै छ क्या, कन्सेप्टहरू मजाले बुझ्नुहुन्छ हजुरहरूले। पहिला क्वेसन पढौँ है। Bank of Lalitpur currently has 600 million in transaction deposit on its balance sheet रे। अब 2.8 को सोलुसन गर्दा हामीले गिभन कुराहरू लेखौँ। गिभन के दिएको छ हामीलाई? टोटल डिपोजिट भनेर हामीलाई कति दिएको छ? 600 मिलियन। अनि के भनेको छ? The Nepal Rastra Bank has currently set the reserve requirement at 10%. अब रिजर्भ रिक्वायरमेन्ट कति छ? रिजर्भ रिक्वायरमेन्ट, मैले यहाँ रिजर्भ रिक्वायरमेन्ट बिफोर चेन्ज र आफ्टर चेन्ज लेख्छु, किनभने यहाँ हामीलाई एमा यो क्वेसन पढ्दा अर्को पनि दिएको छ, त्यही भएर रिजर्भ रिक्वायरमेन्ट बिफोर चेन्ज चाहिँ कति छ? Reserve requirement before change 10%, 10%। अब हामीलाई यहाँ एमा के भनेको छ भन्दा, if the Nepal Rastra Bank decrease the reserve requirement to 8%, so the balance sheet of Lalitpur and Nepal Rastra Bank just before and after the full effect of the reserve requirement change. Assume Bank of Lalitpur withdraws all excess reserve. अब रिजर्भ, एक्सेस रिजर्भहरू सबै विथड्र गर्छ अरे अनि लोनको रूपमा दिन्छ अरे, अनि बरोवरहरूले पनि सबै फन्ड चाहिँ रिटर्न दिन्छ भनेको छ क्या। यो हामीले अगाडि पनि गरेको थियौँ होइन, यस्तै यस्तै खाले क्वेसन 2.4 समथिङ त्यस्तैमा हजुरहरूले अगाडिको भिडियो हेर्नुभएको छ भने बुझ्नुभयो होला। अब यहाँ रिजर्भ रिक्वायरमेन्ट आफ्टर चेन्ज पनि दिएको छ नि त हामीलाई। Reserve requirement after change 8%, reserve requirement after change कति दिएको छ? 8%। अब हामीले के निकाल्नु पर्यो? रिक्वायर्ड रिजर्भ निकालौँ न त। Reserve requirement before change, reserve requirement before change कसरी निकाल्ने? टोटल डिपोजिट, यो त हजुरहरूलाई अब याद भइसक्यो होला अगाडिको भिडियो हेर्नुभएको छ भने, इन्टु आरइक्यू। टोटल डिपोजिट हाम्रो कति छ? 600। बिफोर चेन्ज हुँदा कति हो? 10%, 0.10। 600 into 0.10 गर्दा 60 मिलियन आयो। अब फेरि reserve requirement after change, reserve requirement after change कति हुन्छ भन्दा टोटल डिपोजिट इन्टु आरइक्यू भनेको टोटल डिपोजिट हाम्रो कति छ? 600, 8%, 0.08, 600 into 0.08 गर्दा 48 मिलियन आयो होइन। अब यति आइसकेपछि हामीले के गर्छौँ? एक्सेस रिजर्भ निकाल्छौँ। एक्सेस रिजर्भ भनेको रिजर्भ रिक्वायरमेन्ट, रिजर्भ एट पहिला हाम्रो चेन्ज नहुँदाको 10% minus reserve at 8%, 10% हुँदा कति छ? 60 million minus 48 million गर्दा 12 मिलियन हाम्रो के आयो त? एक्सेस रिजर्भ आयो। अब यति भइसकेपछि मैले अगाडि पनि भनेको थिएँ, हामीलाई चेन्ज दिएको वाला दुईवटा रिजर्भ दियो भने हामीले ब्यालेन्स सिट बनाउँदाखेरि के गर्नुपर्छ भन्दा जहिले पनि प्यानल ए र प्यानल बी भनेर चाहिँ गर्नुपर्छ। अब हामीले प्यानल एमा गरौँ। इनिसियल ब्यालेन्स सिट अफ, पहिला हामीले कसको निकाल्यौँ? एनआरबीको इनिसियल ब्यालेन्स सिट बनाउने है। अब यो गर्दाखेरि के हुन्छ भन्दा हजुरहरूलाई यो थाहा छ format, assets amount liabilities amount. अब लाइबिलिटी साइडमा के हुन्छ? Reserve account र एसेट्समा के हुन्छ? सेक्युरिटिज। अब रिजर्भ अकाउन्टमा हाम्रो कति हुन्छ? रिजर्भ रिक्वायरमेन्ट चेन्ज हुनभन्दा अगाडि कति हो? 60 मिलियन भएपछि यहाँ 60, यता यही सेक्युरिटिजमा पनि यही आउँछ 60। यो ब्यालेन्स भयो होइन। अब एनआरबीको निकालिसकेपछि अब हामीले के निकाल्नु पर्यो? ललितपुर ब्याङ्कको निकाल्नु पर्यो नि त। Balance sheet of Bank of Lalitpur. अब balance sheet of Bank of Lalitpur निकाल्दा फर्मेट त्यही हो, एसेट अमाउन्ट लायबिलिटिज अमाउन्ट। अब हाम्रो लायबिलिटिज साइडमा के हुन्छ, एसेट साइडमा के हुन्छ भन्दा यहाँ reserve deposit at NRB, reserve deposit at NRB, अनि यहाँ हाम्रो के हुन्छ? Transaction deposit, transaction deposit. अब हाम्रो ट्रान्जेक्सन डिपोजिटमा कति आउँछ भन्दा यो हामीलाई टोटल डिपोजिट कति दिएको छ? 600 हो नि त। 600 चाहिँ यहाँ आउँछ। अनि यो रिजर्भ चाहिँ अब अघिकै यहाँ हामीले राखेको रिजर्भ कति छ? 60 भनेपछि त्यो 60 यहाँ आउँछ। अब 660 भयो, ब्यालेन्स त भएन। अब लोनमा हामीले कति राख्छौँ? 600 माइनस 60, 540 भएपछि 600 ब्यालेन्स भयो, 600। यसरी हामीले प्यानल ए गरेर निकाल्यौँ। अब हामीले यहाँ के पनि गर्नुपर्छ भन्दा प्यानल बी भनेर पनि गर्नुपर्छ, किनभने हामीलाई चेन्ज दिएको छ नि त प्यानल बी। अब प्यानल बीमा निकाल्दाखेरि ब्यालेन्स सिटहरू आफ्टर चेन्ज पछिको ब्यालेन्स सिट निकाल्नु पर्यो। अब हामीले फर्स्टमा के निकाल्नु पर्यो? डिपोजिटमा कसरी कति चेन्ज भयो त भन्दा चेन्ज इन डिपोजिट के हो फर्मुला सम्झिनुहोस् एकपल्ट, 1 by REQ into delta R. 1 by REQ भनेको चेन्ज पछिको कति हो? 0.08 इन्टु डेल्टा are हामीले कति निकालेको थियौँ? 12 गर्दा कति आयो? 150 मिलियन आयो होइन। 1 इन्टु 12 गर्दा 150 मिलियन आयो। अब चेन्ज इन डिपोजिट निकालिसकेपछि हामीले के निकाल्नु पर्यो? Maximum amount of deposit. Maximum amount of deposit निकाल्ने फर्मुला के हो? हाम्रो original deposit plus change in deposit, change in deposit. हाम्रो ओरिजिनल डिपोजिट कति हो? 600 हो, प्लस चेन्ज कति आयो? 150 भएपछि हाम्रो म्याक्सिमम अमाउन्ट अफ डिपोजिट कति भयो? 750 मिलियन भयो। अब यति आइसकेपछि हामीले के निकाल्छौँ? म्याक्सिमम अमाउन्ट अफ रिजर्भ निकाल्छौँ। म्याक्सिमम अमाउन्ट अफ रिजर्भ निकाल्ने फर्मुला के हो? म्याक्सिमम डिपोजिट इन्टु आरइक्यू, जो चाहिँ अब नयाँवाला के चेन्ज भइसकेपछिको। म्याक्सिमम डिपोजिट भनेको 750 0.08, 750 इन्टु 0.08 भएपछि 60 मिलियन आयो। अब हामीले फेरि के निकाल्नु पर्यो? Last maximum amount of loan. Maximum amount of loan निकाल्ने फर्मुला के हो? Maximum deposit into 1 minus REQ, त्यो पनि त्यही नयाँवाला। म्याक्सिमम डिपोजिट कति हो? 750 into 1 minus 0.08 गर्दा कति हुन्छ? 690 मिलियन चाहिँ हाम्रो म्याक्सिमम अमाउन्ट अफ लोन आयो। यो चाहिँ हामीले के गर्यौँ त? सबै चेन्ज भइसकेपछि चाहिँ 8%, 10%बाट 8%मा चेन्ज आइसकेपछि हाम्रो डिपोजिट यति हुँदो रहेछ, रिजर्भ यति हुँदो रहेछ, लोन यति हुँदो रहेछ भनेर अब हामीले निकाल्यौँ। अब हामीले ब्यालेन्स सिट बनाउँछौँ। ब्यालेन्स सिट अफ एनआरबी। अब एनआरबीको ब्यालेन्स सिट बनाउँदाखेरि एसेट्स अमाउन्ट, लायबिलिटिज अमाउन्ट। अब लायबिलिटिजमा के हुन्छ हाम्रो?
Reserve account. Reserve अकाउन्टमा कति नै हो त? 60 नै हो। अब यहाँ के हुन्छ? सेक्युरिटिज। सेक्युरिटिजमा पनि कति हो? 60 नै हो। यो हाम्रो ब्यालेन्स भयो। अब हामीले के गर्नुपर्छ? फेरि ब्यालेन्स सिट अफ ललितपुरको निकाल्नु पर्यो नि त। प्यानल बीमा Balance sheet of Bank of Lalitpur, assets amount, liabilities amount. यसको लाइबिलिटिजमा के जान्छ, एसेट्समा के जान्छ भन्दा रिजर्भ डिपोजिट एट एनआरबी कति छ त्यो जान्छ। रिजर्भ डिपोजिट कति छ? हामीले अगाडि राखेकै हो, 60, होइन? अनि अब ट्रान्जेक्सन डिपोजिट। ट्रान्जेक्सन डिपोजिटमा हामीले ओरिजिनल डिपोजिट राख्ने होइन कि यो पछि चेन्ज आइसकेपछिको डिपोजिट हामीले कति निकालेको छ, म्याक्सिमम् अमाउन्ट अफ डिपोजिट, त्यो चाहिँ राख्ने 750। अब यहाँ के हुने भयो त? 750 हुने भयो। 750, यहाँ 60। अब गर्न लोन कति हुने भयो ब्यालेन्स गर्दा? 750 माइनस 60 गर्दा 690 चाहिँ अब हाम्रो लोनमा जाने भयो क्या। यसरी यो पनि है सकियो। अब 690 लोन हामीले यहाँ निकालिसकेको छौँ, म्याक्सिमम् अमाउन्ट अफ लोन। यसरी पनि हामीले थाहा पाउन सक्यौँ नि त। यो थियो, यसरी सक्यो, होइन? यो चाहिँ 2.8को ए नम्बर सक्यो। हामीले रिजर्भ रिक्वायरमेन्ट 8% चेन्ज भइसकेपछिको निकाल्यौँ। अब फेरि हामीलाई के भनेको छ बीमा भन्दा, अब रिजर्भ रिक्वायरमेन्ट चाहिँ 12% भयो अरे कि 10%बाट 8 होइन कि 10बाट 12% भयो अरे। अब त्यो भइसकेपछि फेरि हामीले बीमा के गर्न पर्यो भन्दा रिक्वायर्ड रिजर्भ रेसियो कति भयो हाम्रो? Reserve requirement, required reserve ratio हामीलाई कति दिएको छ? 12% भनेर दिएको छ, होइन? अब हामीले फेरि 12% भइसकेपछि यसको निकाल्नु पर्ने हुन्छ। पहिला ब्यालेन्स सिट प्यानल ए गरौँ है। फेरि प्यानल ए, प्यानल बी गर्नु पऱ्यो नि त। प्यानल एमा चाहिँ त्यही अगाडिकै हो क्या, सबै हामीले जुन गरेको थियौँ नि त्यही हो। अब फेरि मैले यहाँ बुझाउनलाई गरिदिएँ। Balance sheet of NRB, assets amount, liabilities amount. लाइबिलिटिजमा के हुन्छ? Reserve account, reserve account, securities 60, reserve अकाउन्टमा पनि 60 नै हुन्छ। अनि ब्यालेन्स सिट अफ एनआरबी यो भयो। अब फेरि Balance sheet of National Bank पनि त निकाल्नु पऱ्यो नि त। ए sorry, Lalitpur. Balance sheet of Bank of Lalitpur यो कति हुन्छ? एसेट्स अमाउन्ट, यो चाहिँ हामीले अगाडिकै सार्ने कि, किनभने यो चाहिँ हामीले 10% हुँदाकै गरेको हो नि त। त्यही भएर चाहिँ हामीले यही नै गर्छौँ क्या प्यानल ए। यो चाहिँ फेरि दुईचोटि गर्नु पऱ्यो कि इक्जाममा आयो भने चाहिँ अब हजुरहरू नझुक्किनु होला भनेर चाहिँ मैले यो यहाँ गरेर देखाइदिएको। ट्रान्जेक्सन डिपोजिट, किनभने यहाँ त केही चेन्जै आएको छैन नि त। Transaction deposit, reserve at NRB, reserve deposit at NRB, loan. Transaction डिपोजिटमा कति छ? 600, 660। यहाँ कति छ? 540। 600 भयो, यहाँ 600 भयो। यो त थियो पहिलाकै प्यानल ए। अब हामीले रिजर्भ 12% भइसकेको प्यानल बी निकाल्नु पऱ्यो नि त। प्यानल बी, प्यानल बीमा balance sheet after all change कि अब चेन्ज आइसकेपछिको ब्यालेन्स सिट गर्दाखेरि अब हाम्रो के हुने भयो? रिजर्भ त 12% हुँदाको राख्नु पऱ्यो नि त। रिक्वायर्ड रिजर्भ रिक्वायर्ड रिजर्भ के हुने भयो? डिपोजिट हाम्रो टोटल डिपोजिट इन्टु आरइक्यू भएपछि टोटल डिपोजिट कति हो? 600 into 0.12, 600 into 0.12 गर्दा 72 million required reserve आयो। अब रिक्वायर्ड रिजर्भ आइसकेपछि हामीले के गर्छौँ यहाँ? यसको रिजर्भ कति आएको थियो अरे? अब हामीले यहाँ रिक्वायर्ड रिजर्भ यति भयो होइन। अब चेन्ज, सरी, पहिला सुरुमा एक्सेसै निकालौँ न त। Excess or short of reserve है, excess or short of reserve भनेको हाम्रो पहिला रिजर्भ कति थियो? Reserve at 10% minus reserve at 12%। 10% हुँदा हाम्रो रिजर्भ कति छ यहाँ? 10% हुँदा 60, यहाँ हामीले फर्स्टमै निकालेको छौँ नि त, 60 माइनस 12% हुँदा कति भयो? 72। भनेपछि यहाँ हाम्रो यो माइनस 12 मिलियन चाहिँ हाम्रो सर्ट माइनसमा आयो भने चाहिँ अब हामीले यसलाई के भन्छौँ त? सर्ट अफ रिजर्भ भन्छौँ क्या। एक्सेस भएको होइन कि कमी भएको, सर्ट अफ रिजर्भ भयो। अब हामीले चेन्ज इन डिपोजिट निकाल्नु पर्यो। चेन्ज इन डिपोजिट निकाल्नु पर्यो। चेन्ज इन डिपोजिट निकाल्ने formula 1 by REQ into delta R भनेको 1 by 0.12 into अब यहाँ हाम्रो माइनस 12 हो नि त, 1 by 0.12 into minus 12 हो नि त। गर्दा कति आयो हाम्रो? माइनस 100 मिलियन आयो होइन। चेन्ज इन डिपोजिट यति भयो। अब हामीले निकाल्नु पर्यो maximum amount of deposit. Maximum amount of deposit, maximum amount of deposit निकाल्ने फर्मुला के हो हाम्रो? Original deposit plus change in deposit. Change in deposit हाम्रो ओरिजिनल डिपोजिट कति हो? 600 प्लस अब यहाँ त माइनसमा आएको छ, माइनस 100 गर्दा हाम्रो कति हुने भयो? 500 million maximum amount of deposit आयो। यति आइसकेपछि अब हामीले के निकाल्छौँ? Maximum amount of reserve, maximum deposit into REQ. Maximum deposit भनेको कति हो? 500 into 0.12, 500 into 0.12 गर्दा कति भयो? 60 मिलियन। अब हामीले फेरि त्यसै गरी के निकाल्छौँ? Maximum amount of loan, maximum deposit into 1 minus REQ, 500 into 1 minus 0.12, 440 million हाम्रो म्याक्सिमम अमाउन्ट अफ लोन आयो। अब हामीले ब्यालेन्स सिट बनाउनु पर्यो। Balance sheet of NRB, assets amount, liabilities amount. लायबिलिटिजमा के हुन्छ? Reserve account. यहाँ के हुन्छ? सेक्युरिटिज। रिजर्भमा कति आयो? 60, 60। यो चाहिँ यहाँ ब्यालेन्स भयो होइन। अब ब्यालेन्स सिट अफ एनआरबी गरिसकेपछि अब हामीले के गर्नुपर्छ? Balance sheet of Bank of Lalitpur निकाल्नु पर्यो नि त चेन्ज पछिको। Balance sheet of Bank of Lalitpur निकाल्दा एसेट्स अमाउन्ट, Liabilities amount. एसेट्समा के आउँछ? रिजर्भ डिपोजिट एट NRB। अनि लायबिलिटिजमा के आउँछ? Transaction deposit. अब म्याक्सिमम अमाउन्ट अफ डिपोजिट हाम्रो कति हो? 500। यहाँ के हुने भयो? 500। अनि रिजर्भ डिपोजिट कति हो? 60। अब बाँकी चाहिँ कसको रूपमा दियो त यसले? लोनको रूपमा दियो। 500, 500। यसरी चाहिँ हामीले के गर्ने त? निकाल्ने है। यो चाहिँ मैले कसको गरेँ? 2.8को चाहिँ मजाले गरेको छु। I hope हजुरहरूले चाहिँ बुझ्नुभयो होला। यो 2.8को मैले गरिसकेपछि अब 2.9को चाहिँ हजुरहरू आफैले प्र्याक्टिस गर्न सक्नुहुन्छ। यहाँ के भनेको छ? बुटोल ब्याङ्कको ट्रान्जेक्सन डिपोजिट कति छ अरे? 150 मिलियन छ। त्यसको रिक्वायर्ड रिजर्भ सुरुमा 10% छ। अनि नेपाल राष्ट्र ब्याङ्कले त्यसलाई घटाएर 6% बनायो। यसको ब्यालेन्स सिट देखाऊ बिफोर र आफ्टर। सेम क्वेसन छ क्या, 2.8 र 2.9 चाहिँ सेम क्वेसन छ। अनि गर्ने अब यहाँ सेम जसरी गऱ्यौँ त्यसरी। अब यहाँ पर्सेन्ट मात्र फरक भयो के, 10 पछि 8 थियो भने 10 पछि 6% भयो। अनि फेरि बीमा पनि त्यही, अब यहाँ 12% थियो भने यहाँ 14% थियो क्या, छ के। यसरी हजुरहरूले चाहिँ अब मजाले गर्नुहोला, आफै प्र्याक्टिस गर्नु। अब यो गर्नुहोस्, यहाँ एन्सरहरू यहीँ दिएको छ होइन। अनि आजको लागि चाहिँ भिडियो यति नै। अब भिडियो मन परेमा हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र सँगै भएको बेल आइकनलाई पनि क्लिक गर्नुहोला है त। Thank you.